पाकिस्तानको बलुचिस्तान प्रान्तबाट अपहरणमा परेका रेलका 100 बढी यात्रुहरूको उद्धार गरिएको छ। मंगलबार हतियारधारी समूहले आक्रमण गरी रेलका यात्रुहरूलाई अपहरण गरी बन्धक बनाएका थिए। यसको जिम्मेवारी अलगाववादी समूह बलुच लिबरेसन आर्मी BLA ले लिएको छ। बीबीसीका अनुसार क्वेटा सहरबाट पेशावर जाँदै गरेको जाफर एक्सप्रेसको रेलका यात्रीहरू हतियारधारी समूहको निशानामा परेका थिए। पाकिस्तानका गृह राज्य मन्त्री तलाल चौधरीका अनुसार जाफर एक्सप्रेसका धेरैजसो यात्रीहरूलाई रेलबाट ओह्रालेर पहाडी इलाकामा लगिएको थियो। लगत्तै सेना सहितको टोली उद्धारका लागि परिचालित भएको थियो। त्यसक्रममा 16 चरमपन्थी मारिएको र 104 जना यात्रीहरूलाई उद्धार गरिएको बीबीसीले जनाएको छ। तीमध्ये 80 यात्री नजिकको अर्को रेलवे स्टेशन पुगिसकेका छन्। त्यहाँ उनीहरूको प्राथमिक स्वास्थ्य जाँच गरिनेछ। रेलवे अधिकारीहरूका अनुसार उक्त रेलमा 9 डब्बा थिए र त्यसमा 400 बढी यात्रुहरू थिए। हतियारधारी समूहले रेलको लिकलाई भत्काइदिएर रेल रोकेका थिए। उनीहरूले रेलमा गोली पनि चलाइएको बताइएको छ। रिपोर्टका अनुसार पाकिस्तानका खैबर पख्तुनख्वा र बलुचिस्तान सबैभन्दा बढी आतंक प्रभावित क्षेत्रमा छन्। देशभरका कुल आतंकवादी गतिविधिको 90% यिनै क्षेत्रमा हुने गरेको बताइन्छ।